ज्ञान सञ्चारको आजको अङ्कमा हामी लिएर आएका छौँ भम्पा एक अडान अनेक प्रश्न। रत्न पुस्तक भण्डारले 2080मा प्रकाशन गरेको यो पुस्तकका लेखक हुनुहुन्छ वीरेन मगर। पृष्ठ 248। नेपाल सरकार बोलिदेऊ। तपाईहरू 1000-1500 मात्रै हुनु थियो भने म आफै तपाईहरूलाई नेपाली बनाएर राख्न सक्थेँ, तर तपाईहरू त धेरै हुनुहुँदो रहेछ। चिन्ता नलिनुस्, म राजासँग कुरा गरेर तपाईहरूलाई नागरिकताको बन्दोबस्त गर्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष सूर्यबहादुर थापाले एकपटक भनेका थिए। थापा त्यसबेला प्रधानमन्त्री थिए सायद। थापासँग अर्का नेता लोकेन्द्र बहादुर चन्द पनि त्यसबेला दमक आएका थिए। उहाँहरू दुवै राजासँग नजिक छन् भन्ने लागेकाले हामी उहाँहरूलाई भेट्न गएका थियौँ। नेता चन्दसँग खास कुरा भएन। चन्दपछि मैले नेता थापासँग भेट गरेको थिएँ। भुटानी शरणार्थीलाई आफ्नै घर फर्काउन नेपालले पहल कदमी लिदेओस्, अन्तर्राष्ट्रिय मञ्चमा हाम्रो बारे केही बोलिदेओस् भन्ने हाम्रो चाहना थियो। यसै कारण हामी उहाँहरू लगायत नेताहरूलाई भेट्दै आइरहेका थियौँ। तर त्यस दिन नेता थापाका कुराले पहिलो गाँसमै ढुङ्गा चपाए जस्तो भयो। होइन सर, हामी त आफ्नो देश नै फर्किन चाहन्छौँ, मैले भने। त्यसपछि हाम्रो संवाद खासै अघि बढेन। हामी शरणार्थीका मुद्दा लिएर मैले तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीलाई पनि भेटेको छु। एमाले अध्यक्ष ओलीलाई त पटक पटक भेटेको हुँ, मन्त्री भएको बेला पनि र नभएका बेला पनि। उहाँले व्यक्तिगत रूपमा पनि मलाई चिन्नुहुन्छ जस्तो लाग्छ। हुन सक्छ यो मेरो भ्रम मात्रै हो। केही समय अघि उनै राजनेता केपी शर्मा ओलीको एउटा भाषण सुने। ओलीजीले आफ्नो भाषणमा बताए जस्तो भुटानी शरणार्थीको समस्या खाना लाउनको मात्रै समस्या थिएन। शरणार्थीका मूल मुद्दा त स्वदेश फिर्ता थियो र हो। तर ओलीजी भुटानी शरणार्थीलाई पुनर्वास गराउने कार्यमा आफूले अहम भूमिका निभाउन पाएकोमा खुसी व्यक्त गर्दै भन्नुहुन्छ, भुटानी शरणार्थी पुनर्वास भएपछि उनीहरूले गाडी किनेका छन्, आफ्नै निजी घर किनेका छन् र सुविधा सम्पन्न जीवन बाँचिरहेका छन्। अब उनीहरू सब खुसी छन्। शरणार्थी समस्या भुटानमा विद्यमान जातीय, भाषिक, सांस्कृतिक र क्षेत्रीय उत्पीडनको उपज हो। घर वा जग्गा जमिन नभएर छाङ्लाभाषी पूर्वी भुटानका बासिन्दा भुटानीहरू शरणार्थी बनेका होइनन्। कार चढ्न नपाएर दक्षिणी भेगका हामी नेपालीभाषी शरणार्थी बनेका होइनौँ। हामी शरणार्थीको हकमा नेपाली राजनेता भनाउँदाहरूको यस्तै अल्प बुझाइका कारण हाम्रो अधिकार, राष्ट्रियता, पहिचान जस्ता कुराले कहिल्यै महत्त्व पाएन। यता हामीले हाम्रो मुद्दा बुझाउन नचाहेको पनि होइन। शरणार्थीका तर्फबाट हामीले नभेटेका र हाम्रो कुरा नसुनाएका मन्त्री र सांसद सायदै होलान्। प्रत्येक पटक सरकार फेरिएको बेला हामी शरणार्थी प्रधानमन्त्री र मन्त्री सामु हात जोड्दै पुगेका छौँ। आज पर्यन्त त्यसै गरिरहेका छौँ। अर्काको माटोमा बसेर हामी यहाँभन्दा धेरै के नै गर्न सक्छौँ र? परिस्थिति अनुरूप हामीले विभिन्न माग राखेर ज्ञापन पत्र बुझाएका छौँ। नेपाल सरकारसँग हामीले कहिले त्रिपक्षीय वार्ताको कुरा उठाउन माग गरेका छौँ, कहिले शरणार्थी प्रतिनिधि र अन्तर्राष्ट्रिय समुदाय पनि सम्मिलित बहुपक्षीय वार्ताको पहल कदमी लिन अनुरोध गरेका छौँ। प्रत्येक अन्तर्राष्ट्रिय सम्मेलन र सार्क शिखर सम्मेलनमा भाग लिँदै गर्दा भुटानी शरणार्थीको मुद्दा उठाइदिन नेपाली नेता गुहारेका हौँ। तर विडम्बना, नेपालको फितलो कूटनीति हाम्रो घर फिर्ती मुद्दामा बाधक बनेको छ। मलाई लाग्छ भुटानी शरणार्थी सम्बन्धमा नेपालको कूटनीतिक दरिद्रता शरणार्थी प्रमाणीकरणकै बेला विद्रूप ढङ्गले उजागर भएको थियो। सन् 2002मा नेपाल भुटानले स्वीकृत गरेको अडान अनुसार नेपालले पनि शरणार्थीलाई नागरिकता दिएर राख्नुपर्ने घुमाउरो शर्त उल्लेख छ। यो भुटानले राखेको प्रस्ताव थियो जुन नेपालको कानुन विपरीत छ। तर नेपालले यसमा आफ्नो अडान देखाउनै सकेन र ल्याप्चे ठोकिदियो। नेपाल भुटानका अधिकारी सम्मिलित संयुक्त प्रमाणीकरण टोलीमा सामेल हुन अन्तर्राष्ट्रिय समुदाय र दातृ निकायले पटक पटक इच्छा जाहेर गरिरहँदा पनि नेपालले त्यसमा पहल कदमी लिन सकेको देखिँदैन। यो अर्को एउटा महत्त्वपूर्ण कार्य अवसर थियो जुन नेपालले गर्न सकेन। शरणार्थीलाई घर फर्काउने सम्बन्धमा 15औं चरणसम्म नेपाल भुटानबीच मन्त्रीस्तरीय वार्ता भयो, तर उपलब्धि हासिल भएन। यसबीच सुरुबाटै शरणार्थीलाई घर फर्काउन आनाकानी गरिरहेको भुटानी पक्षले भुटानी शरणार्थीका सम्बन्धमा जे जस्ता शर्तहरू राखे पनि नेपालले आँखा चिम्लेर सही गरेको देखिन्छ। अन्ततः शरणार्थी प्रमाणीकरणमा खटेका भुटानी टोली सम्पूर्ण सम्झौता लत्याउँदै नेपाललाई थाहै नदिई भुटान फर्के। थिम्पूले नेपालको सुरक्षा व्यवस्था कमजोर रहेको र प्रमाणीकरणमा खटेको आफ्नो टोलीलाई सुरक्षा प्रदान गर्न नसकेको आरोप लगायो। नेपाल हेरेको हेरै मात्र भयो। यसो हुनुमा नेपालको अस्थिर सरकार र नेपाली नेताहरूको कमजोर कूटनीतिक क्षमताले मुख्य काम गरेको देखिन्छ। 15औं चरणसम्मको वार्तामा भुटानले वार्ता टोलीका सदस्य खासै हेरफेर गरेको देखिँदैन, तर नेपाली वार्ता टोलीमा प्रत्येक पटक नयाँ अनुहार आउँथे। यसले अगाडि के कति कुरा भएको छ र कहाँ पुगेर टुङ्गिएको छ भन्ने थाहा नभएपछि नेपाली नेतागणमा जसो जसो पण्डित उसो उसो स्वाहा गर्नुको विकल्प थिएन। फेरि पनि हामीसँग नेपाली नेता सामु गिडगिडाउनुको विकल्प छैन। यो कार्य हामी शरणार्थीले सुरुदेखि गर्दै आएका पनि हौँ। प्रधानमन्त्री र मन्त्रीसँगको प्रत्येक भेटमा हाम्रो यही आशा हुन्छ कि अब त पक्कै नेपालले हाम्रो बारे बोलिदिन्छ, तर आजसम्म फिक्का आश्वासन बाहेक अर्को उपलब्धि हुन सकेको छैन। हुन त यही आश्वासन पाउन पनि हाम्रा लागि निकै ठूलो कुरा हो। यसले हामीमा केही न केही आशा जगाउँदो रहेछ। त्यो आशाले हामीलाई आफ्नो देश सम्झिरहने बहाना दिँदो रहेछ। त्यही भएर होला आश्वासन दिन पनि केही नेतालाई भने निकै गाह्रो पर्दो रहेछ। एकपटक तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई भेट्न गएका थियौँ। विराटनगरमा माओवादीका उच्च नेताहरू भेला हुन गइरहेको त्यो समयलाई हामीले आफ्नो कुरा राख्ने उत्तम मौकाका रूपमा लिएका थियौँ। विराटनगर पुग्दा प्रधानमन्त्री भट्टराई व्यस्त रहेको र केही पछि मात्र हामीलाई भेट दिने खबर आयो। हामी अर्को कोठामा पसेर अन्य नेताहरू प्रचण्ड, मोहन वैद्य लगायतलाई भेट्न थाल्यौँ। त्यसबेला नेपालकै सबैभन्दा विद्वान नेतालाई भेट्ने लालसाले हामीलाई त्यहाँसम्म डोर्याएको थियो। तर विद्वान नेताले हामीलाई भेट दिन जरुरी ठान्नु भएन, अथवा यसो भनौँ, उहाँले हामीलाई आश्वासन मात्रै दिन पनि आँट गर्न सक्नु भएन। केही बेरपछि दिने भनिएको भेटको सट्टा हामीलाई उहाँ त्यहाँबाट निस्किसकेको खबर मिल्यो। त्यस दिन प्रधानमन्त्री बाबुरामलाई चढाउन लगेको ज्ञापन पत्र प्रचण्डको हातमा दिएर फर्कियौँ। हामीलाई शरणको मरण कदापि स्वीकार्य छैन। हामी यो पनि चाहँदैनौँ कि इतिहासमा कतै नेपालले हामीलाई शरणको मरण दिएको दर्ज होस्। पृष्ठ 252। भारत सरकार बाटो देऊ। भुटानी शरणार्थीले प्रत्येक पटक घर फिर्ताका लागि आन्दोलन गर्दा लगाउने नारा मध्येको एउटा नारा हो यो। तर भारत सरकारले बाटो दिनु त के, घर फिरिरहेका शरणार्थीलाई राम्रोसँग जमिन टेक्न पनि दिएन। 60को दशकबाट भुटानमा पञ्चवर्षीय योजना सुरु भयो। त्यही बेलादेखि भारत भुटानको मुख्य दाता रहँदै आएको छ। तर भारतले भुटानको विकासमा सहयोग मात्रै गरेन, भुटानमाथि भेदभावपूर्ण र दमनकारी नीति पनि देशमा लागू गराउँदै लगे, जसले सबैभन्दा बढी दक्षिणी भुटानीलाई असर गर्यो। फलतः 1.25 लाख भुटानी देश छोड्न बाध्य भए। ज्यान बचाउन आफ्नै देश छाड्न बाध्य भइरहेका भुटानीले अन्तर्राष्ट्रिय कानुन अनुसार भारतमा शरण पाउनुपर्ने थियो, किनभने भुटानपछि भारत पहिलो राष्ट्र हो। तर भारतले शरण दिनु त कता हो कता, उल्टै प्रशासन लगाएर अलपत्र परेका भुटानीलाई दुःख दिने कार्य गरे। त्यति मात्रै होइन, भुटानीलाई ट्रकमा गुन्द्रुक सिन्की झैँ कोचेर नेपालको सिमानामा ल्याएर छाड्ने काम पनि गर्यो। नेपालस्थित शरणार्थी शिविरमा बसेका भुटानीले थुप्रै पटक घर फिर्ती आन्दोलन छेडे। साइकल र्याली, शान्ति पदयात्रा आदि भुटानी राजनीति तथा गैर राजनैतिक सङ्घ सङ्गठनले आयोजना गरेको हरेक आन्दोलनका कार्यक्रममा भारतीय प्रशासनको हस्तक्षेप रह्यो। नेपालस्थित शरणार्थी शिविरबाट आफ्नो थाकथलो पछ्याउँदै भुटान हिँडेका भुटानीलाई भारतीय प्रशासनले बीचबाटै नेपाल फर्काएका छन्। यस क्रममा भारतीय प्रशासनको दमनबाट दुई शरणार्थीको मृत्यु हुनुको साथै हजारौं घाइते भएका छन्। भुटानीहरू जुन बाटो भएर नेपाल पसेका थिए त्यही बाटो भएर भुटान फर्कन नदिनुले दक्षिणी भुटानका 1.25 लाख नेपालीभाषी भुटानीलाई देशबाट उच्छेदित गर्नमा भारतीय पक्षको प्रत्यक्ष हात रहेको प्रष्ट हुन आउँछ। यस प्रसङ्गमा भारतका तत्कालीन दुई ठूला नेता डाक्टर मनमोहन सिंह र विदेश मन्त्री प्रणब मुखर्जीको भनाइ उद्धृत गर्दा अझ प्रष्ट हुन्छ।
भुटानी शरणार्थी समस्या सुल्झाउन भारतले त्रिपक्षीय पहलको नेतृत्व गर्नुपर्ने माग राख्दै सांसद रामगोपाल यादवले लेखेको पत्रको जवाफ डाक्टर सिंहले बडो कूटनीतिक भाषामा दिएका थिए। भुटानी शरणार्थी समस्यामा भारतले पहिलोपल्ट त्यसरी लिखित रूपमा चासो देखाएको थियो, तर सिंहले घर फिर्ती एकमात्र समाधान हो भन्ने जान्दा जान्दै मर्यादित समाधान खोजिने बताएका थिए, जुन आफैमा अस्पष्ट थियो। मुखर्जीले त घर फिर्ती विरुद्धमा सिधै बोल्न भ्याए। मुखर्जीले 1 लाख शरणार्थीलाई घर फर्काउँदा जनसङ्ख्या असन्तुलन हुन्छ भन्ने अभिव्यक्ति दिएका थिए।